अवसर पायो भने मानिसले जस्तो सुकै काम गर्न पनि सक्छन् भन्ने उदाहरण हामीले धेरै सुन्दै आएका छौं। यस्तै सुन्न र बोल्न समेत नसक्नेहरूले रिसोर्टमा काम गर्छन् भन्ने सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ। तर कास्की अन्नपूर्ण गाउँपालिका नौडाँडामा रहेको हिमालयन देउराली रिसोर्टमा अहिले 8 जना श्रवण शक्ति कम भएकाहरूले नै व्यावसायिक रूपमा जागिरै गरिरहेका छन्। उनीहरूले वेटर, किचन गार्डन लगायतका क्षेत्रमा काम गर्ने गर्छन्। रिसोर्टमा उनीहरूलाई जागिरको अवसर दिने रिसोर्टकी प्रबन्ध निर्देशक बिन्दा रायमाझी भन्नुहुन्छ, सबै ठाउँमा भौतारिँदा पनि डिपहरूले रोजगारी पाउन नसकेको कुरा आफूले सुनेपछि परीक्षणको रूपमा एकजना राखेर सुरु गर्न लागेकोमा अर्को एकजना पनि काम गर्न इच्छुक भएपछि आफ्नो रिसोर्टमा दुईजनाबाट सुरु गरेको उहाँको भनाइ छ।
यसको सुरुमा जानुपर्दा चाहिँ एकचोटि मैले मलाई कर्मचारी आवश्यकता भनेर लेखेको थिएँ। अनि एकजना भाइले चाहिँ म्याडम डिफहरूलाई राख्नुहुन्छ भन्नुभयो। अनि मैले चाहिँ उहाँलाई डिफसँग कहिले पनि सङ्गत गरेको छैन, मलाई गाह्रो हुन्छ कि भनेको थिएँ। अनि उहाँले एकचोटि राखेर हेर्नुहोस् न भन्नुभयो। अनि मैले हुन्छ नि त हेरौँ भने। अनि एकजना लिएर आउनु भनेको थिएँ। त्यतिखेर भाइ बहिनीहरू 6-7 जना आउनुभएको थियो। होटलमा काम पाउँछ अरे भनेर आउनुभएको रहेछ। अनि के भन्छ पछि चाहिँ कुरा गर्दै जाँदाखेरि दुईवटा भाइले चाहिँ हामी बस्छौँ भनेर भन्नुभयो। पछि राख्ने भन्दा नि होइन हामी तुरुन्तै गर्छौँ भन्नुभयो। अनि जो भाइले लिएर आउनुभएको थियो उहाँले भन्नुभयो कि पोखरामा चाहिँ 200 भन्दा बढी होटलहरू छ, हामी सबै होटलहरूमा चाहिँ हाम्रो डिफहरूलाई पनि रोजगारी दिनुहोस् भनेर गयौँ। अनि पश्चिमाञ्चल होटल सङ्घमा पनि गयौँ, तर उहाँहरूले हाम्रो कुरालाई सुनिदिनु भएन भनेर भन्नुभयो। अनि त्यो कुराहरूले चाहिँ मलाई एकदमै छोएर मैले पनि कस्तो हुँदो रहेछ एउटा राखेर हेर्छु नि त भनेको थिएँ। तर भाइहरूले इन्ट्रेस्ट गर्नुभएको भएर दुईजनाबाट स्टार्ट गरेको थिएँ।
सुन्न नसक्ने, बोल्न नसक्नेहरूको माया, आत्मीयता र कामप्रतिको लगाव देखेर 8 जनासम्म कर्मचारी राख्नुभएकी रायमाझीले कुल 18 जना स्टाफ रहेको रिसोर्टमा करिब आधा जस्तो कर्मचारी बोल्न र सुन्न नसक्ने छन्। उनीहरूलाई सानो ठाउँ दिने हो भने उनीहरूले काम गरेर देखाउने रायमाझीको बुझाइ छ।
मैले चाहिँ पछि पोखरामा नि 2-3 होटलहरूमा भनेर राखिदिएँ, मैले रिक्वेस्ट गरेर राखिदिएको छु। उहाँहरूले त्यहाँ पनि राम्रै गर्नुभएको छ भनेर फिडब्याक दिनुभएको थियो।
पोखरादेखि झण्डै 25 किलोमिटर पश्चिम पोखरा बागलुङ भुपी शेरचन हाइवे नजिकै पर्ने नौडाँडामा रहेको रिसोर्ट 2067 सालदेखि सञ्चालनमा आएको हो। रिसोर्ट अहिले नेपाली र विदेशीको रोजाइमा पनि पर्न थालेको छ। रिसोर्टले डिफरेन्ट प्लेस डिफरेन्ट टेस्ट भन्ने अवधारणा सहित आफ्नै फार्म हाउसबाट तरकारी, मासु, दुध उत्पादन सुरु गरेको छ। अहिले 24 रुम रहेको रिसोर्टमा 200 सम्म रुम बनाउने लक्ष्य रहेको रिसोर्टका सञ्चालक गणेशमान गुरुङको भनाइ छ।
हामीले यो 25 वर्ष अगाडि यहाँ जग्गा किनेर यो रिसोर्टकै लागि चाहिँ प्रपोज राखेर किनेको जग्गा हो र हामीले यो 55 सालमा यो काम सुरु गरेका थियौँ र 55देखि 57सम्म त्यो बेलाको देशको चाहिँ परिस्थितिले गर्दाखेरि हामीले फेरि 10 वर्ष रोक्यौँ र 67बाट सुरु गरेर 69बाट यो होटल हामीले सञ्चालन हिमालयन देउराली रिसोर्ट सञ्चालनमा ल्याएका छौँ र फिलहाल हामीसँग चाहिँ यिनै हुन् भौतिक संरचनाहरू। र अब हामी यो वर्षमा यसलाई चाहिँ 24वटा रुम छ हामीसँग, यसलाई एक्सटेन्सन गरेर 50सम्म पुर्याउने 26वटा रुम र एमिनिटिजहरू स्विमिङ पुलदेखि लिएर अफरहरूदेखि लिएर तपाईँ साउनाहरू, मसाज रुमहरू अनि हाम्रोमा कन्फरेन्स हलहरू त्यति राम्रो उपयुक्त छैन अहिलेको हिसाबले र त्यसलाई अलिकति उपयुक्त खालको लग्जरियस खालको बनाउने लक्ष्य राखेको छौँ। र हाम्रो सोच के हो भने गाउँबाट सहर घुम्न जाने र बेलुका गाउँमै आएर बस्ने, यहाँको वातावरण, यहाँको नेचर, यहाँको तपाईँको चाहिँ पोखरा यहाँबाट लेक साइड 12 किलोमिटर I nautical आँखाको दूरीमा 12 किलोमिटर हो भने यहाँबाट तपाईँको माछापुच्छ्रे 10 किलोमिटर, हामी पोखराभन्दा नजिक माछापुच्छ्रेसँग एट्याच छौँ यो हिसाबले पनि। र हाम्रो यो नेपालमा चाहिँ 8000 भन्दा माथिका हिमालहरू 8वटा छन् र यो ठाउँबाट प्रोपर हामी बसिराखेको ठाउँबाट 3वटा 8000 भन्दा माथिको हिमाल देख्छौँ, धौलागिरी, तपाईँको अन्नपूर्ण र मनासुलु। राम्रो वेदरमा मनासुलु पनि प्रष्ट देख्न सकिन्छ। र हामीले चाहिँ यो डिफ्रेन्ट प्लेस डिफ्रेन्ट टेस्ट को अवधारणाले एउटा नयाँ ठाउँमा नयाँ किसिमको स्वाद पनि होस्, आँखाको लागि पनि रमाइलो पनि होस्, र जिब्रोले पनि त्यही किसिमको स्वाद पाओस् भन्नको चाहिँ हामीले आफ्नै फार्म हाउस, आफ्नैबाट उत्पादितहरू, यहाँको तपाईँको कुखुराहरूदेखि लिएर हाँस कुखुरा बटाई सबै कुरा यहीँ उत्पादन र तरकारी पनि यहीँ उत्पादन, गाई हामी आफैले पालेका छौँ। र यसरी एउटा साँच्चै नै नेपालको गाउँको स्वाद स्वदेशी विदेशी हाम्रा पाहुनाहरूलाई चाहिँ पस्काउन सकौँ भन्ने हामीले चाहिँ यो एम्बिसियस राखेका छौँ। र यो अनुसार हाम्रो लक्ष्य के हो भने अबको 5 वर्षमा यसलाई चाहिँ कमसेकम 200 रुमसम्म यहाँ पुर्याउने र हामीसँग प्रशस्त मात्रामै जमिन छ। र हामीले एउटा के सोच बनाएको छौँ भने यो एउटा ल्यान्डमार्कको हिसाबले पनि र आस्थाको हिसाबले पनि हामीले चाहिँ काठमाडौँको स्वयम्भूनाथको जुन आर्किटेक्ट छ, जुन डिजाइन छ सकभर त्यस्तै किसिमको चाहिँ स्तूपा हाम्रो यहाँ चाहिँ यो जग्गाको एकदम सेन्ट्रलमा राखेर दुवै साइड होटलहरू बिचमा त्यो राखेपछि यहाँको यो ल्यान्डमार्क, यो ठाउँको जस्तै अहिले शान्ति स्तूपाले कति ल्यान्डमार्क लिइराखेको छ, त्यस्तै ठाउँ ठाउँमा यी कुराहरू भइराखेको छ। त्यसले चाहिँ एउटा आस्थाको पनि र एउटा ल्यान्डमार्कको हिसाबले पनि ठाउँको पनि चिनारी पहिचान गर्ने हिसाबले यो लक्ष्य राखेका छौँ।
अहिले जुन पर्यटकहरू कुन कुन देशको आउनुहुन्छ, नेपालीहरूको आगमन कस्तो छ?
हो, नेपालीहरू हामीले पहिला यो भूकम्पभन्दा अगाडि विदेशीहरू नै प्रशस्त मात्रामा थियो र यो भूकम्पपछि हामीले अभ्यास पनि गऱ्यौँ, आफूलाई चाहिँ त्यो खोजी पनि गर्ने विषय भयो। नेपालीहरूको बाह्रै मास राम्रो छ। अब यो सभा सेमिनारहरूदेखि लिएर गोष्ठीहरूदेखि लिएर अब अहिले नयाँ जमाना आइसक्यो। हाम्रो पालाको जस्तो भाँडाकुँडा लिएर खाद्यान्न लिएर पिकनिक जाने चलन हराइसकेको रहेछ। एउटा ठाउँमा फिक्स गरेर जुन खानाहरू अर्डर गरेर अब पिकनिककै रमाइलोको हिसाबले पनि नेपालीहरूको धेरै राम्रो छ। अब हामीले चाहिँ 50-50, आधा नेपालीलाई आधा विदेशीलाई, र हामी स्वाभाविक रूपले चाहिँ हाम्रो नेचर र ती विदेशीहरूको नेचर नमिल्न सक्छ र हामीले आफ्नो यो ठाउँमा होटेलको पनि अलिकति नेपालीहरूको लागि छुट्टै ब्लक र अझै चाइनिजको लागि अलिक छुट्टै ब्लक र अरू विदेशीहरूलाई फेरि अलिक छुट्टै ब्लक, जस्तै कि अलिकति हामीमा बढी मोज मजा रमाइलो गर्ने हल्लाखल्ला गर्ने पनि चलन छ। त्यो भएको हुनाले त्यसले पनि डिस्टर्ब गर्दा पनि अरू क्लाइन्ट्सहरूलाई डिस्टर्ब नहोस् भन्ने उद्देश्यले हामीले ब्लकहरू अब तयार गर्दैछौँ।
बोल्न र सुन्न नसक्नेहरूलाई पनि राज्यले उनीहरूको इच्छा अनुसारको सिप सिक्ने अवसर दिने हो भने धेरै यस्ता नागरिकहरूले सजिलै रोजगारी पाउन सक्ने थिए।